विजय खड्काजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पाटी राप्रपाले आफ्ना नेताहरूलाई बिना शर्त रिहाको लागि 24 घण्टाको अल्टिमेटम दिएको थियो। 24 घण्टा बित्दा नबित्दै 5 दिनको लागि प्रहरीले अनुमति ल्याइसक्यो अदालतबाट हिरासतमा राख्नको लागि।
हजुर, हामीले 24 घण्टाको हिजो अल्टिमेटम दिएको थियो पार्टीले र 24 घण्टा बितिसकेपछि हामीले देशको 77 जिल्लामा चाहिँ विरोध प्रदर्शन गरेका छौँ।
अब के हुन्छ?
राँकी जुलुस भएको छ विभिन्न ठाउँमा, सहरहरूमा, काठमाडौँको विभिन्न स्थानहरूमा हामीले विरोध प्रदर्शन गरेका छौँ। यो पार्टीका हरेक तबका पंक्ति र जनता जो राष्ट्र संस्था हिन्दू राष्ट्र चाहन्छ र यो चाहिँ राज्यले चाहिँ एक किसिमले अन्याय गरेको छ। राज्यले चाहिँ एउटा स्वतन्त्रपूर्वक नागरिकले एउटा चाहिँ प्रस्तुति गर्न पाउने, स्वतन्त्रपूर्वक नागरिकले सभा जुलुस गर्न पाउने जुन अधिकार छ त्यो अधिकारलाई कुण्ठित गरेर त्यो सभा जुलुसमा बर्बरतापूर्ण तरिकाले अश्रु ग्यासहरू हानिएको छ, गोली हानिएको छ, हाम्रो नागरिकहरूलाई मारिएको छ, कैयन सयौं घाइते भएका छन्। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पाटी आन्दोलित छ र हाम्रो नेताहरूलाई झुटो मुद्दा लगाएर जुन फसाउने कार्य गरिएको छ त्यसको हामी घोर आपत्ति र घोर निन्दा गर्छौँ र जनताहरूलाई पनि यस विषयमा जुन हाम्रो बोल्ने अधिकार चाहिँ एउटा सङ्गठित हुने अधिकार र जुन किसिमले जनतालाई सुसूचित गराउने अधिकार छ त्यो अधिकारमा बलात् चाहिँ एउटा कुण्ठित गराउने, त्यो अधिकार चाहिँ लाई चाहिँ राज्यले चाहिँ त्यो अधिकार नदिने, त्यो अधिकारलाई चाहिँ एकदमै सङ्कुचित गराउने जुन चाहिँ मानव अधिकारको कुरा छ, विभिन्न कुरा छ, ती सम्पूर्ण कुरालाई चाहिँ राज्यले कुण्ठित गराएको अवस्थामा हामी यो मुद्दालाई यो नेपालको सम्पूर्ण चाहिँ जनतालाई सुसूचित गराउने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस्ता किसिमका जुन किसिमका राज्यद्वारा चाहिँ दमन गरिएको छ ती दमनहरूलाई चाहिँ हामी चाहिँ एकदम उद्गार गरेर चाहिँ यो चाहिँ राज्यको चाहिँ जुन राज्य आतङ्क छ त्यो राज्य आतङ्कबाट चाहिँ जुन राज्य चाहिँ च्युत भइरहेको छ, जुन एउटा चाहिँ शासकीय जुन गर्नुपर्ने, शासन गर्नुपर्ने, शासनको एउटा प्रत्याभूति दिनुपर्ने त्यो कुरामा राज्य च्युत भइरहेको छ, त्यो कुरा चाहिँ हामी सबैलाई सुसूचित गराउँछौँ र हाम्रो नेताहरू रिहाई नभएसम्म हामी निरन्तर रूपमा आन्दोलित हुन्छौँ हामी।
5 दिन त अब राख्ने भएछ, अनुमति ल्याइसक्यो।
हजुर हजुर, 5 दिन होइन, बढी पनि राख्न सक्छ, 20 दिन राख्न सक्छ, 25 दिन राख्न सक्छ। एउटा चाहिँ झुटा मुद्दा, राज्य विरुद्धको अपराध भन्ने मुद्दा लगाइएको छ। हामी त त्यहाँ त एउटा चाहिँ हाम्रो मुद्दाहरू राख्नलाई जनताहरूसँग चाहिँ एउटा चाहिँ आमसभा गर्न त्यहाँ चाहिँ सुसूचित गराउन गएको हो नि हाम्रो नेताहरू। हाम्रो नेताहरूले बोलेको भिडियो क्लिपहरू आइरहेको छ, त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ तपाईँहरू अनुशासित हुनुहोस्, तपाईँहरू यहाँ जुलुसमा आउनुहोस्, सभामा आउनुहोस्, हामी बोल्छौँ भनेर हाम्रो नेता धवल शमशेर राणा, माननीय धवल शमशेर राणा, हाम्रो रविन्द्र मिश्र, उपाध्यक्ष रविन्द्र मिश्रजीले त्यहाँ भन्नुभएको छ, आह्वान गर्नुभएको छ। उहाँको त कुनै प्रमाण भए ठोस प्रमाण ल्याउनु पर्यो। उहाँहरूले राज्य विरुद्ध सङ्गठित अपराध गरेको भए त्यो अपराधको प्रमाण ल्याओस् न राज्यले। राज्यले त त्यसै झुटा मुद्दा ल्याएर हाम्रो नेताहरूलाई थुन्ने र यो विचारलाई चाहिँ एकदम कुण्ठित गराउने, यो विचार जुन राज संस्था स्थापना गराउने, हिन्दू राज्य राष्ट्र स्थापना गराउने, हाम्रो सङ्घीयताको खारिजीको मुद्दा छ, जनताको समृद्धिको मुद्दा छ, यी मुद्दाहरूलाई चाहिँ एकदमै कुहित गराउन चाहिँ राज्य लागिरहेको छ।
तपाईँहरू यो नेता पक्राउ परिसकेपछि प्रहरीकोमा बुझ्न पनि जानु भएको छ, गृहमन्त्रीसँग पनि कुराकानी भइरहेको होला। राज्य विरुद्धको कसुर लगाउनै पर्ने कारण चाहिँ के रहेछ, तपाईँहरूले बुझेअनुसार के पाउनुभयो?
हजुर, होइन, हामी अब मन्त्री गृहमन्त्रीहरूसँग हामी गएका छैनौँ। अब मलाई चाहिँ त्यो जानकारी पार्टीबाट आएको छैन र हामीले त्यहाँ बुझ्दाखेरि उहाँहरूले चाहिँ अब माथिको आदेश भनेर पुलिसहरूले चाहिँ उहाँहरूलाई समाउनु भएको छ। त्यो माथिको आदेश भनेको अब चाहिँ प्रधानमन्त्री लेभलको राज्यकैबाट चाहिँ एउटा षड्यन्त्रपूर्वक रूपमा एउटा विचारलाई बन्धक बनाउने, विचारलाई चाहिँ कुण्ठित बनाउने, विचारलाई चाहिँ जनताको माझमा राख्न नपाउने र यो चाहिँ जुन हामीले एउटा विचार लिएका छौँ, एउटा प्रजातान्त्रिक विचार लिएका छौँ, त्यो विचारलाई बन्धक बनाउन खोजिएको जस्तो मात्रै हो। जस्तो पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टहरूलाई जसरी चाहिँ विचार राख्न बन्देज गरिएको थियो, अहिले यो प्रजातन्त्र, यो चाहिँ लोकतन्त्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई पनि विचार राख्नको लागि बन्देज गराइएको मात्रै हो। अरू कुरा हाम्रो नेताहरूले कुनै गल्ती गरेको छैनन्, कुनै अपराध गरेको छैनन् र हाम्रो नेताहरू अत्यन्त शालीन, अत्यन्त भद्र र जनतामा भिजेका नेताहरू, जनताबाट अनुमोदित भएर चाहिँ एउटा एकपटक चाहिँ नगरपालिकाको प्रमुख हुनुभएको छ, दुई दुई पटक, त्यसपछि चाहिँ मान्य त्यत्रो मतले मान्य हुनुभएको धवल शमशेर राणा छ। यत्रो संसारभरि चिन्ने विचार बोक्न सक्ने एउटा विचारको प्रवर्तकको रूपमा हाम्रो चाहिँ नेता रविन्द्र मिश्र चाहिँ त्यस्तो नेता हुनुहुन्छ। त्यस्तो शालीन नेताहरूलाई चाहिँ त्यसरी एउटा अपराधको जसरी अपराधी जसरी हत्कडी लगाएर चाहिँ एउटा चाहिँ राखिएको छ, त्यसको लागि हामी घोर निन्दा गर्छौँ, घोर आपत्ति गर्छौँ। त्यो कुरा कुनै पनि कुरा होइन। उनीहरूले जुन किसिमले
अब तपाईँहरूले चाहिँ सङ्घर्षका कार्यक्रम 26 गतेसम्मलाई कुर्ने कि बिचमा अरू केही गर्ने त? अब
हामीले निरन्तर सङ्घर्ष गर्छौँ। हेर्नुहोस्, निरन्तर 26 गतेसम्म सङ्घर्ष गर्छौँ। 26 गते त राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा ठुलो रूपमा धक्का दिने गरी नै एउटा चाहिँ कार्यक्रम गरी नै राखेको छ। त्यो कुरा त हामीले अगाडि नै, त्योभन्दा अगाडिकै कार्यक्रम हो र 26 गतेसम्म अब हामी राष्ट्रिय प्रजातन्त्र पाटी निरन्तर रूपमा आन्दोलित हुन्छ यो विषयमा।
कस्ता कस्ता कार्यक्रमहरू आउँछन् आन्दोलनका, यो पनि बताउन मिल्छ भने बताइदिनुहोस्।
होइन, आन्दोलनमा जुलुस हुन्छ। आन्दोलनको स्वरूप प्रक्रिया चाहिँ तपाईँको राज्यले कति दमन गर्छ, राज्यले के के गर्छ, त्यसको त्यो हेरेर आन्दोलनको स्वरूप परिवर्तन पनि हुनसक्छ। अब हामीले चाहिँ अहिले जनतालाई सुसूचित गराउने, हाम्रो नेताहरूलाई पक्राउ परेको, बिना कारण पक्राउ परेको छ, बिना कारण बन्दी बनाइएको छ भनेर त्यो विषयमा जनतालाई सूचित गराउने, राज्यलाई धक्का दिने र राज्यलाई चाहिँ नेताहरूलाई चाहिँ रिहाई गर्न र चाहिँ त्यसलाई चाहिँ बाध्य पार्ने तरिकाको हामी आन्दोलन गर्छौँ।
अनि स्वागत नेपाल चाहिँ रिहा हुनुभएछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
स्वागत नेपालजीको पनि अब त्यहाँ चाहिँ संलग्नता नभएको र उहाँ चाहिँ त्यो दिन उपस्थितै नभएको भन्ने खबर चाहिँ हामीले त्यहाँ सुनेको छौँ। म चाहिँ त्यहीँ जुन ठाउँमा आज चाहिँ अदालतमा उपस्थित गराइएको थियो त्यो ठाउँमा बुझ्दाखेरि स्वागत नेपाल चाहिँ त्यो दिन उहाँको वकिलसँग कुरा गर्दाखेरि त्यो दिन उहाँ उपस्थितै नभएको भनेर उहाँलाई चाहिँ त्यहाँबाट पुलिसले नै छोडेको भन्ने कुरा छ र उहाँहरूलाई चाहिँ हाम्रो नेताहरू चाहिँ त्यहाँ उपस्थित भएको कारणले मात्रै चाहिँ समातेर ल्याइएको। मैले भनिहालेँ नि, यो विचारलाई चाहिँ अलिकति बन्देज लाउनको लागि नै यो चाहिँ षड्यन्त्रपूर्वक रूपमा हाम्रो नेताहरूले चाहिँ ल्याइएको भन्ने त्यहाँ पनि त्यही बुझियो।
अनि आज सर्वदलीय बैठक बसेछ, त्यो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको पार्टी राप्रपालाई चाहिँ निषेध गरिएछ, किन हो खास यो चाहिँ? अब
अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा चाहिँ मैले भन्ने कुरा भन उतैको हाम्रो बारेमा चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो मुलुकको एउटा विचारको प्रतिपक्ष हो।
तपाईँहरूको बारेमा बताउनुहोस् न।
हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीको जुन विचार गणतन्त्रको विचार बोकिरहेका छन् त्यसको प्रतिपक्ष राष्ट्रसत्तावादी पार्टी भएको हुनाले यसलाई उनीहरूले निषेध गर्न खोजेका छन्, हरेक ठाउँमा निषेध गर्न खोजेका छन्। तर हामी जनमत प्राप्त पार्टी, यो मुलुकको पाँचौँ ठुलो पार्टी पनि हो, राष्ट्रिय पार्टी पनि हो, 42वटा सिट संसदमा जितेको पार्टी पनि हो। त्यस कारणले गर्दाखेरि हामीलाई निषेध गर्नु भनेको एउटा प्रजातन्त्रको लोकतान्त्रिक प्रक्रियाको उपहास गर्नु हो, जनमतको उपहास गर्नु हो। हामीले जनतामा त्यही बेलै चाहिँ तपाईँले जनतामा हाम्रो एजेन्डा लगेर चाहिँ हामी राष्ट्र संस्था मान्छौँ, हिन्दू राष्ट्र मान्छौँ, हामी सङ्घीयताको खारिज गर्छौँ भनेर चुनाव जितेर मतदान जनताले भोट हालेर आएको पार्टी हो। त्यस कारणले यो
यो सर्वपक्षीय बैठक भनिसकेपछि त संसदको पनि त चौथो र पाँचौँ शक्ति हो तपाईँहरू भनेको, अनि आह्वान हुनु पर्दैन, तपाईँहरूको अधिकार होइन त्यो बैठकमा जाने?
हो त्यही भनेको हाम्रो अधिकारलाई कुण्ठित गरिएको छ, विचारलाई कुण्ठित गरिएको छ। त्यो चाहिँ संविधानले दिएको संविधान प्रदत्त अधिकार जुन चाहिँ राष्ट्रिय पार्टीहरू सर्वदलीय बैठकमा पनि भाग लिन पाउने, आफ्नो विचार राख्न पाउने त्यो कुरा चाहिँ उनीहरूले कुण्ठित गरेका छन्। त्यो कुण्ठित गरेको मैले तपाईँलाई निवेदन गरिहालेँ। हामी चाहिँ विचारको प्रतिपक्ष हो, हामीलाई ठिकै लागेको छ त्यो कुरा। विचारको प्रतिपक्ष भएको हुनाले काङ्ग्रेस एमाले माओवादीको अहिले ठेट प्रतिपक्ष को हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो वैचारिक रूपमा। त्यस कारणले हामीलाई उनीहरूले आफ्नो किताबमा नराखेको कुरा स्वाभाविकै हुनसक्छ। त्यो कुरामा हामीले धेरै भनेनौँ, किनभने हामी विचारको प्रतिपक्ष हो। हाम्रो विचार स्थापना नभएसम्म हामी अगाडि बढ्ने भएको हुनाले उनीहरूले त्यही हिसाबले नराखेको हुनसक्छ जस्तो मलाई लागेको।
भनेपछि यो संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमा नजरबन्द भएपछि वैकल्पिक नेताको रूपमा चाहिँ अर्को एकजनालाई चुनिसक्नु भएन तपाईँहरूले? अब उहाँको नेतृत्वमा कार्यक्रम हुन्छ त्यो संयुक्त जनआन्दोलन समितिबाट,
जगमान गुरुङ हजुर। होइन, अब यो संयुक्त जनआन्दोलन, म अहिले संयुक्त जनआन्दोलन समितिको सदस्य पनि होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राजावादी होइन त्यो ठिक छ, कुरा थाहा हुन्छ त्यहाँको कुरा त त्यो जगमान गुरुङलाई उहाँले चाहिँ नियुक्ति गर्नु भएको छ भन्ने कुरा आएको छ होइन।
होइन? त्यो जे होस् त्यहाँको पनि त कुरा थाहा हुन्छ नि, तपाईँहरूले सामूहिक कार्यक्रम गरिरहनु भएको छ
त्यो कुरा प्रेस नोट पनि आइसकेको छ, त्यो कुरा हेरेर हामीले थाहा पाएँ। तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा तपाईँहरूलाई म निवेदन के गर्न चाहन्छु भने अबको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हुन्छ र हामी त्यही नेतृत्वमा चाहिँ अब अगाडि बढेर हाम्रो मुद्दा एजेन्डा स्थापित गराउने कुरामा लाग्छौँ र समान विचार भएका सबै पार्टीहरू सबै विचारहरूलाई समष्टिगत एकता एकत्रित रूपमा हामी अगाडि बढाउन पनि सक्छौँ र अरूले आन्दोलन गरे भने त्यो आन्दोलनमा हाम्रो नैतिक समर्थन चाहिँ जहिले पनि रहन्छ। यो पार्टीको चाहिँ समितिले नै निर्णय गरिसकेको कार्य सम्पादन
भनेको। अस्तिको जुन संयुक्त जनआन्दोलन समितिले कार्यक्रम गर्यो, दुर्गा प्रसाईलाई चाहिँ त्यसको नेतृत्व दिएको थियो, त्यो कार्यक्रम चाहिँ अलिकति भड्किलो भयो भन्ने निष्कर्ष हो तपाईँहरूको?
होइन। यो भड्किलो चाहिँ हाम्रो पक्षबाट जुन चाहिँ आयोजक समितिको पक्षबाट भयो भने राज्यले तपाईँको चाहिँ छतछतमा गएर गोली ताक्ने, राज्यले छतछतमा गएर डेट एक्सपायर भएको अश्रु ग्यास हान्ने, त्यसले मानव स्वास्थ्यमा कति असर पर्छ, त्यत्रो भिडमा चाहिँ भड्काउने, त्यो भिडलाई उत्तेजित बनाउने, त्यो चाहिँ आमसभा गरेको एउटा मञ्चमै चाहिँ त्यसले चाहिँ त्यस्ता बुढा नेताहरू 86-87 वर्षको नेताहरू भएको ठाउँमा त्यहाँ चाहिँ राज्यले चाहिँ राज्य आतङ्क मचाएर चाहिँ टियर ग्यास हान्छ भने त त्यो जनता त भड्किन्छ नि, जनताहरू भड्किन्छ त्यहाँ।
होइन, राप्रपा स्वयं पार्टीले चाहिँ यसरी चाहिँ आन्दोलन गर्थ्यो भने शान्तिपूर्ण रूपमै सम्पन्न हुन्थ्यो भन्ने निष्कर्ष हो कि पार्टीको भनेर?
होइन, त्यो त त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो। भोलि राप्रपाले गर्दा नि हामी जम्मै आन्दोलन शान्तिपूर्णै गर्छौँ, तर राज्यले त्यहाँ आतङ्क मचायो भने त त्यसको परिणाम त निस्किन सक्छ, त्यो फरक चिजहरू निस्किन सक्छ, त्यसको जिम्मेवार त राज्यपछि हुन्छ नि। त्यहाँ त्यत्रो लुटपाट भएको छ, त्यो राज्यले त्योभन्दा अगाडि तपाईँको केपी ओली प्रधानमन्त्रीजीले त्यहाँ चाहिँ केही पनि हुँदैन, 2-4 हजार मान्छे आउँछन् भनेर जुन भन्नुभएको थियो, उहाँले चाहिँ त्यो एउटा चाहिँ त्यो आकलन गरेर त्यहाँको सुरक्षा व्यवस्था किन मिलाउन सक्नु भएन? त्यो भाटबटनीदेखि त्यो सम्पूर्ण क्षेत्रमा सुरक्षा गर्नु पर्दैन
अनि उहाँले त्यो भन्नुभयो गृह मन्त्रालयले भोलिपल्ट 4000 मान्छे थिए त भन्यो नि त। फेरि
त 4000 मान्छेले त्यत्रो वितण्डा मचाउन सक्छ कि त्यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीको भिजिलान्टीहरू आएर चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ भाटबटनीको आग जलाउने, त्यो चाहिँ यता जडीबुटीको जलाउने, त्यो घरहरू जलाउने काम गर्नुपर्छ होइन?
यसरी बुझौँ न, यहाँ त राजावादी कमजोर छन् भनेर सङ्ख्या कम देखाइएको हुनसक्छ नि त गृह मन्त्रालयबाट।
त राजावादी त त्यहाँ त पचासौँ हजार छन् नि तपाईँको, राजावादी सङ्ख्या कम देखाउने, तर त्यो आक्रमण भएको जिम्मा फेरि राजावादीलाई लाउने। कम मान्छे भएको त उनीहरूले आक्रमण गरायो होला नि त, कम मान्छेले कसरी आक्रमण गर्छ? त्यहाँ त 5000 त पुलिसै छ भनेको छ नि त उनीहरूले, फेरि 5000 पुलिस छ भने 4000 मान्छे छ भने त्यो कसरी मिल्यो त?
3500 प्रहरी, राजावादीको सङ्ख्या 4000।
हजुर हजुर,
उहाँको गृह मन्त्रालयको आकलन त्यो थियो क्या।
हो त्यो गृह मन्त्रालयमा आक्रमण, तर त्यहाँ त पचासौँ हजार जम्मा भएको छन्। त्यो हाम्रो मान्छेलाई बनेपादेखि यता आउन दिएको छैन, कलङ्कीदेखि यता आउन दिएको छैन, चाबिलदेखि यता आउन दिएको छैन, सबै ठाउँमा रोक्दा रोक्दै पनि त्यहाँ पचासौँ हजार मान्छे उपस्थित भयो नि त तपाईँको। त्यो त राजावादी मान्छे अहिले नेपालको तपाईँको जनताको रगत रगतमा श्वास श्वासमा चाहिँ यो आन्दोलन पुगिसकेको छ। राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने त्यो कुरा भइसकेको छ र यो सत्ता परिवर्तन गर्न जनता आतुर छन्। हेर्नुहोस् त्यो एकदमै छ। तर राज्यले कति दिनसम्म दमन गर्छ, कति दिनसम्म आतङ्कित मचाउँछ जनतालाई, त्यो हामीलाई थाहा छैन। तर हामी एक थोपो रगत रहेसम्म, एक श्वास रहेसम्म, एक प्राण श्वास रहेसम्म हामी यो आन्दोलनको लागि आफ्नो जीवन न्यौछार गर्न पनि तयार छौँ। यो राज्यले गोली हानोस् के गरोस् हामीलाई मतलब छैन। यो हाम्रो नेताहरू छुन्निने भनेको साधारण कुरा मानेका छौँ हामीले। हामी सम्पूर्ण कुरा गर्न चाहिँ हामी तयार छौँ। यो राज्य सत्ता नपल्टिन्जेल, हाम्रो मुद्दा एजेन्डा स्थापित नहुन्जेल हामी चाहिँ हाम्रो काम गरेर अगाडि बढ्छौँ। राज्यले जुन जति दमन गरे पनि त्यसको प्रतिकार गर्न हामी सक्षम छौँ र तयार छौँ भन्छु म तपाईँलाई।
दुर्गा प्रसाईको बारेमा चाहिँ धारणा के हो तपाईँहरूको ठ्याक्कै?
होइन, उहाँलाई अब त्यहाँको कमान्डरको के थियो, उहाँ त्यहाँबाट चाहिँ अब कता जानु भएको छ, उहाँको आज वक्तव्य पनि आएको चाहिँ हामीले वक्तव्य पनि पढ्यौँ। अब राज्यले उहाँलाई पनि एउटा चाहिँ अत्यन्त आतङ्कित पारेर चाहिँ भगाएको छ, अथवा उहाँ चाहिँ आतङ्कित पारेर निस्किनु साथै राज्यले गोली ठोक्छ भनेर उहाँको चाहिँ जुन वक्तव्य पनि आएको छ, त्यति मान्छेलाई चाहिँ एउटा नेता भइसकेको, एउटा चाहिँ कमान्डर भइसकेको मान्छेलाई त्यति आतङ्कित राज्यले बनाउनु हुँदैन भने जस्तो लाग्छ। त्यो कुरा राज्यले नै बुझ्नुपर्छ। उहाँको पनि भोलि तलमाथि भयो केही भयो भने त्यसको जिम्मेवार राज्य नै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि काठमाडौँ महानगरपालिकाले त पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7 लाख भन्दा बढीको त कारवाही गर्यो त, त्यो पैसा मागेको छ त फेरि।
त्यो त हेर्नुहोस्, अब काठमाडौँ महानगरपालिकाको मेयरले के अब कुन सुरमा के तालमा गर्नुभयो, यहाँ धेरै चिजहरू पनि उठेको छ। माओवादीहरूले माको नाउँमा आन्दोलन गर्छन्, एमालेहरूले लेनिनको नाममा आम्दानी गर्छन्, के अब त्यो चाहिँ बिल त्यहाँ फोहोर भयो भने बिल भरपाई चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले लेनिन माको नाउँमा चाहिँ दिन्छ कि उहाँ उतातिर पुर्याउँछ कि यहाँ काङ्ग्रेस एमालेलाई दिन्छ, एमाले माओवादीलाई दिन्छ?
एमालेको पार्टी कार्यालयमा त पुगेको थियो बिल एकचोटि।
होइन, हाम्रो पार्टी कार्यालयमा पुग्यो, हामीले जिम्मेवारी ल्याउँ, तिर्यौँ हामीले। तर यो राजाको संलग्नतै छैन, राजाको त्यहाँ कुनै राजाले भनेकै छैन। त्यो चाहिँ जनआन्दोलन समितिले दुर्गा प्रसाईजीले चाहिँ त्यो ठाउँ चाहिँ तपाईँको चाहिँ तिनकुनेमा हामीले सभा गर्छौँ भनेर दुर्गा प्रसाईले त्यहाँ चाहिँ प्रशासनसँग अनुमति लिनु भएको छ। त्यस्तो बेलामा दुर्गा प्रसाईलाई चाहिँ त्यो फाइन लाउने अथवा त्यो समितिलाई लाउने कि राजालाई लाउने, यो एकदमै अत्यन्त गैर जिम्मेवारी र अत्यन्तै त्यो चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ एउटा चाहिँ सस्तो लोकप्रियताको लागि जे गरे पनि हामीले हुन्छ भन्ने उसमा पुगेको छ। यसको पनि मेयर बालेन शाहलाई म यहीँबाट चाहिँ यही तपाईँहरूको लोकप्रिय च्यानलबाट म के अनुरोध गर्न चाहन्छु भने उहाँले पनि नियम कानुन सङ्गत रूपमा ठिक तरिकाले बस्नुपर्छ, होइन भने जनताले उहाँलाई पनि अहिले पपुलर छु भनेर धाक लाउनु पर्दैन, उहाँको पनि प्रतिकार गर्न जनताहरू तयार रहन्छन् र उहाँले सुझबुझपूर्ण र बौद्धिक निर्णय गर्नुपर्छ र एउटा प्रशासन चलाउने मान्छे, जिम्मेवार मान्छेले जिम्मेवारीपूर्ण नियम कानुन सङ्गत निर्णय गर्नुपर्छ भनेर म उहाँलाई त्यही भन्न चाहन्छु।
यो संयुक्त जनआन्दोलन समिति निर्मल निवासबाट बनेको भन्ने निष्कर्ष निकालेर हो कि उहाँले?
होइन, संयुक्त जनआन्दोलन समिति हेर्नुहोस्, राजा बचाउने नाउँमा यहाँ पचासौँ समिति छन्, सयौँ समिति छन्, यी सबै निर्मल निवासले कहाँबाट बनाउँछ? यो राप्रपाको एउटा हामीले विचारै बोकेर आएको छौँ। राप्रपा पनि हामी आफै बनाएको पार्टी हो। अब दुर्गा प्रसाईजी हुनुहुन्छ, अरू केशरबहादुर विष्टजी हुनुहुन्छ, कमल थापाको पार्टी छ, ती सबै आफ्नो तरिकाले यो मुलुकमा चाहिँ यो मुलुकको स्वाधीनताको लागि, यो मुलुकको प्रगतिको लागि एकचोटि राज संस्थै चाहिन्छ, राज संस्था भनौँ भने यो मुलुकको केही पनि हुँदैन भनेर एउटा विचार बोक्न पाइँदैन। विचार बोक्दैखेरि त्यो विचार चाहिँ जम्मै चाहिँ राजाले बनाएको भन्ने विषय होइन नि त। त्यो विचार त सबैले बोक्न पाउँछ। भोलि अर्कोले समिति बनाउला, भोलि कसले समिति बनाउला, अब सबैलाई चाहिँ त्यो चाहिँ राजाको टाउकोमा थोपार्ने काम त गर्नु हुँदैन। त्यो एकदम गैर जिम्मेवारी काम हो जस्तो मलाई लाग्छ।
भनेपछि अब पार्टीमा केही निर्णय भएको छ नयाँ भने अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
अब पार्टीमा अहिले हाम्रो केही निर्णय भएको छैन। तपाईँको हिजो कार्य सम्पादनको बैठकले त अब अल्टिमेटम दियो, त्यही निर्णय गरिहाल्यो। हाम्रो नेताहरू तुरन्त रिहाई हुनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब आफ्नै नेतृत्वमा, हाम्रै अध्यक्षज्यूको राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा चाहिँ एउटा चाहिँ सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामी निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63मा जुन किसिमको अप्ठ्यारो अवस्थामा नि यो मुद्दालाई बोकेर अहिले यहाँसम्म आएको हो र यो मुद्दालाई निरन्तर रूपमा अगाडि बढाएर यो मुद्दाको टुङ्गो नलाउन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको नेतृत्व गरेर अगाडि बढ्छ र यो मुद्दालाई टुङ्गो लगाएरै हामीले चाहिँ हाम्रै नेतृत्वमा राज संस्था, हिन्दू राष्ट्रको स्थापना र सङ्घीयताको खारिजी लगायत सम्पूर्ण मुलुकलाई समृद्धि बनाएर यो मुलुकलाई स्वाधीनताको दिशातिर अगाडि बढाउनको लागि राष्ट्रिय प्रजातन्त्र पाटी कृतसङ्कल्पित छ र हामी नयाँ निर्णयहरू समय सन्दर्भिक यो देशको परिस्थिति, देशकाल परिस्थिति र यो आन्दोलनको मुभमेन्ट हेरेर पार्टीले हरेक क्षणमा जुनसुकै बेला पनि निर्णयहरू आउन सक्छ, पार्टीको गर्न सक्छ भन्ने म तपाईँलाई भन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।